ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपद्मजम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, साथै प्रत्यक्ष रूपमा टेलिभिजन नपुग्ने स्थानहरूमा अथवा देश विदेशका विभिन्न स्थानहरूमा र विभिन्न कार्यक्षेत्रमा व्यस्त जीवनचर्याको बावजुद पनि समय निकालेर इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभाव, कार्यक्रम भविष्य निर्माण हामी सबैको कार्यक्रम हो। हेल्थ टेलिभिजनले नेपाली नागरिकलाई कसरी स्वस्थ बनाउन सकिन्छ अथवा रोगीलाई रोगमुक्त गराउन सकिन्छ र निरोगीलाई अझै सशक्त बनाउन सकिन्छ, त्यसको लागि यो हेल्थ टेलिभिजन सञ्चालन भइरहेको छ र यो टेलिभिजनले त्यस अनुसारका विभिन्न कार्यक्रमहरू प्रस्तुत गरिरहेको छ, ल्याइरहेको छ, चलाइरहेको छ। र सोही टेलिभिजन अन्तर्गत सञ्चालनमा आएको कार्यक्रम भविष्य निर्माण पनि नेपाली नागरिकको सुख, समृद्धि, सुस्वास्थ्य, यस ऐश्वर्य, उन्नति, प्रगति र नेपाल राष्ट्रको विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। यहाँहरूले यो कार्यक्रम पहिलो पटक हेर्दै हुनुहुन्छ भने यो कार्यक्रम ज्योतिष विज्ञानको माध्यमबाट नेपाली नागरिकको र नेपाल राष्ट्रको उज्जवल भविष्य निर्माण गर्न समर्पित कार्यक्रम हो। यो कार्यक्रममा यहाँहरूले पनि सहभागिता जनाउन सक्नुहुनेछ। व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहनुहुने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा जिज्ञासा र परिचय विवरण लेखेर, साथै सल्लाह सुझाव दिन चाहनुहुने महानुभावहरूले पनि सल्लाह सुझाव लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभी नेपालको फेसबुक पेज र मेरो फेसबुक पेज ज्योतिष दीपक गुरु नामको फेसबुक पेज रहेको छ, ती पेज मार्फत पनि जोडिन सक्नुहुनेछ अथवा आफ्नो सन्देश, म्यासेज अथवा जिज्ञासा पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, आज पनि म केही महानुभावहरूले पठाएको जिज्ञासाहरू लिएर उपस्थित भएको छु र साथमा केही चर्चालाई पनि जोड्ने प्रयत्न गर्नेछु। सुरुमा एउटा जिज्ञासा पठाउनु भएको छ इन्द्र प्रसाद घिमिरे भनेर लेख्नुभएको छ, काभ्रेको पनौतीबाट भन्नुभएको छ। 2045 साल 8 महिना 24 गते, 24 गते 8 महिना 2045 साल 11 बजेर 45 मिनट भन्नुभएको छ, मा जन्मिएको भनेर लेख्नुभएको छ। काभ्रेको जन्म छ, काभ्रे पलाञ्चोकको। जिज्ञासा पठाउनुहुने महानुभावहरूलाई यसै सन्दर्भमा एउटा कतिपय महानुभावहरूले ठाउँको नाम त दिनुभएको छ, जन्मस्थानको ठाउँ, तर जिल्ला नतोकिदिँदाखेरि अलिकति गाह्रो पनि परेको छ है। जस्तो जिल्ला तोक्नु भएन, इटहरी मात्रै लेखिदिनु भयो भनेदेखि त्यो इटहरी मलाई तुरुन्तै कुन जिल्ला भन्ने थाहा नहुन नि सक्छ। भनेको उदाहरणको रूपमा कुनै ठाउँ त लेखिदिनु भयो तर जिल्ला भनिदिनु भएन भनेदेखि अलिक गाह्रो पनि पर्छ। त्यस हुनाले ठाउँ र जिल्लाको नाउँ दुवटै भइदियो भने सजिलो हुन्छ। इन्द्र प्रसाद घिमिरे भाइ, तपाईँले अ आ इ को इन्द्र चाहिँ पठाउनु भएको छ। हकिकतमा तपाईँलाई क ख ग को ए को लाई इकार दिएको इ, बुढो एलाई इकार दिएको ईबाट नाम आइरहेको छ। इबराम यस्तै तपाईँको नाम हुन्छ। वृश्चिक राशि र कुम्भ लग्नमा तपाईँको जन्म भएको छ। लग्नमा राहु ग्रह गएर बसेको छ। कुम्भे राहु सिम्बे केतु मूल त्रिकोणिक परेको छ। मङ्गल ग्रह दोस्रो स्थानमा गएर बसेको छ। मित्रगिरी मङ्गल दशमेश बसेको छ। बृहस्पति चतुर्थ स्थानमा बसेको छ। यसै गरी केतु सातौं स्थानमा छ। सूर्य र चन्द्रमा दशम स्थानमा छ। शुक्र ग्रह स्वगिरी भएर नवम स्थानमा छ। शनि र बुध ग्रह आपसमा भएर एकादश स्थानमा बसेका छन्। ग्रहको यो कम्पोजिसन हो। र तपाईँको ले पठाएको जिज्ञासा यहाँ लेख्नु भएको छ, जीवनमा प्रगति गर्न सक्छु कि सक्दिनँ भन्ने कुराहरू देख्नु भएको छ। स्वास्थ्यका कुराहरूलाई पनि तपाईँले जोड्नु भएको रहेछ। अध्ययनमा पनि अलिकति खोजे जति अध्ययन अलि हुन कठिन परिरहेको जस्तो साङ्केतिक लेख्नु भएको छ। ठिक छ, तपाईँको इन्द्र प्रसादजी, तपाईँको अहिले यति बेलाको दशा चल्दै गरेको दशा हेर्दाखेरि 80 सालसम्म, 2080 सालसम्म शुक्र महादशा चलिरहेको स्थिति देखिएको छ। शुक्र भाग्येश पनि हो, सुखेश पनि हो। एउटा यहाँनिर भने कस्तो भन्नु होला भनेदेखि बडो राम्रो महादशा चलेको रहेछ, तर साथमा गोचर दशा चाहिँ त्यति राम्रो चल्दैन। तपाईँलाई अलिकति गोचरले धोका दियो भन्नुपर्छ यो उसमा हेर्दाखेरि। भर्खर धान्यका सिद्धिएर भ्रामरी पनि सुरु भइरहेको देखाइरहेको छ। भ्रामरीलाई पनि मैले त्यति धेरै तपाईँलाई विगत गर्ने भन्दिनँ, यद्यपि अलिअलि खर्च चाहिँ वृद्धि गर्छ यसले, अलि मन चाहिँ अलि अस्थिर चाहिँ बनाउँछ, अलि चञ्चल बनाउँछ, यी कुराहरू छन्। र यद्यपि साढे साती पनि तपाईँलाई टोटल्ली पुरै नराम्रो त होइन, किनभने तपाईँको लग्नेश हो शनि ग्रह चाहिँ, त्यस हुनाले त्यस्तो भन्न के अरे पुरै नराम्रो होइन, यद्यपि अलिकति सङ्घर्ष चाहिँ बढाउँछ, यी कुराहरू हुन्। र परस्पर अध्ययन स्थानलाई देखेर बसिरहेको शनिश्चर, एकादशबाट अध्ययन स्थानलाई देखेको शनिश्चर भएको हुनाले अलि बढी प्रयत्न गर्न पर्ने चाहिँ हो अध्ययनको विषयमा। अध्ययनलाई अलि जोड गरेर मात्रै सफल हुन सकिने कुराहरूलाई भने देखाइरहेको छ। र तपाईँले यहाँ जुन प्रकृतिले तपाईँले सोध्नु भएको छ, तपाईँले यदि त्यो भावनालाई चाहिँ अझै पनि नहटाइकन चाहिँ आफ्नो अध्ययनलाई अडान राखेर चाहिँ अगाडि बढाइ नै राख्नुहोस्। आउने सालबाट अर्को चाहिँ 76को दसैँ उपरान्तको समय तपाईँको लागि अलि सहज भएर जानेछ। अलि चाहिँ अध्ययनमा नि सहज हुनेछ, थप अन्य काम कुराहरूमा पनि राम्रो भयो चाहिँ हुने देखिएको छ। जागिरका कुराहरू, व्यावसायिक कुराहरूमा पनि राम्रो हुने देखिएको छ। यसरी बुझ्नुहोला त्यो अनि तपाईँलाई सफलता मिल्छ। सफल हुन सक्छु कि सक्दिनँ भन्नुभएको छ, त्यो सफल हुन नसक्ने भन्ने चाहिँ देखिँदैन, सफल हुन सक्नुहुनेछ, यसरी बुझ्नुहोला। त अझ चाहिँ तपाईँको यो अध्ययनको मेरो विचारमा जहाँसम्म मास्टरको कुराहरू होला अथवा अझ फर्दर स्टडीका कुराहरू हुन्, तपाईँ त्यसपछिको समय थप केही समय तपाईँ राम्रोसँग अध्ययनमा अगाडि बढ्न सक्नुहुनेछ। इन्द्र प्रसाद घिमिरे, तपाईँको स्वास्थ्यको विषयमा नि सोध्नु भएको रहेछ। अहिलेलाई यति बेलालाई स्वास्थ्यलाई पनि अलिकति प्रभाव गर्ने दशा चाहिँ चलेको हो। भ्रामरी अलिक पित्तकारक ग्रह हो, साढे साती शनि वायुकारक ग्रह हो। पित्त र वायुको कम्बिनेसनले तपाईँको स्वास्थ्यमा अलि चाहिँ मस्तिष्कमा क्षोभ हुने भनेर भन्छ। क्षोभ भनेको सुक्खापन हुने, अलिकति चाहिँ के भन्छ भने अलि इनर्जी लेस हुने सम्भावनाहरू हुन्छ। अलि मस्तिष्कलाई इनर्जी दिने, शरीरलाई अक्सिजन प्राप्त हुने खालका एक्टिभिटिजहरू गर्नुहोस् र चाहिँ त्यो विरुद्धका एक्टिभिटिज नगर्नुहोस्।
बुझ्नु होला। जस्तो चाहिँ खानपानका कुराहरू हुन्छन्, यी विभिन्न कुराहरू छन्, त्यसमा चाहिँ ध्यान दिनु होला। त्यो गर्नुभयो भनेदेखि स्वास्थ्य पनि राम्रै हुन्छ। तर यस्तो ग्रह पर्ने मान्छेहरूलाई चाहिँ यदा कदा टाउको समस्या चाहिँ आउने गर्छ। यसमा अलि मैले बेला बेलामा यो यस्तो ग्रहको बारेमा बताइ पनि रहेको छु। जस्तो टाउकोमा टेपमसम्मको कुराहरू हुने, यदा कदा मैले यस्तै यस्तै ग्रहहरू पर्ने मान्छेहरूकोमा देखेको छु। यद्यपि मैले तपाईँलाई त्यही नै हुन्छ भनेको भन्नु खोजे होइन है, मैले यो सम्भव मेबीको कुरा छ, यसमा चाहिँ एकदम यो छ। जस्तो मस्तिष्कमा पानी जम्दिने है, अथवा कुनै खालको विकृति भइदिने के, त्यो चाहिँ मस्तिष्कजन्य विकृतिहरू भइदिने, यस्ता कुराहरू पनि हुन्छन्। त्यस हुनाले स्वास्थ्यको कुरामा चाहिँ तपाईँले निकै नै सावधानीपूर्वक चाहिँ आफ्नो मेन्टेन्स गर्नुहोला। त्यो गर्नुभयो भनेदेखि यतिको ग्रहको हकमा चाहिँ स्वास्थ्यलाई मेन्टेन्स गरेर अगाडि जान सकिने सम्मको ग्रह चाहिँ छ। तर प्रमाद गर्नुभयो, मदहोस गर्नुभयो, बेवास्ता गर्नुभयो भनेदेखि चाहिँ त्यो ग्रहले फेरि कहीँ लगेर धोका दिन नि सक्छ। यो कुराहरू हो, यसरी बुझ्नुहोला। तपाईँलाई राम्रो महादशा तर साढे साती परिदिँदाखेरि अलिकति त्यो परेको हो। तपाईँ जोस् यतिको ग्रहलाई बाट राम्रो सफलता हासिल गर्न सकिन्छ। तपाईँलाई धन्यवाद छ, शुभकामना छ। दर्शक महानुभावहरू, एउटा अरूलाई पनि होस् भन्ने हिसाबले जस्तो मैले बेला बेला के गर्छु भने यसमा यो कार्यक्रममा अन्य चाहिँ उसमा चल्ने कार्यक्रमहरूको भन्दा अलिकति एउटा पृथक शैली एउटा के गर्न खोजेको भन्नु होला भनेदेखि एउटा कसैको हामीले चाहिँ मैले यहाँबाट हेर्छु, तर त्यसको साथसाथमा अन्य व्यक्तित्वहरूलाई, अन्य महानुभावहरूलाई पनि त्यसबाट केही ज्ञान होस् अथवा केही उपलब्धि प्राप्त होस् भन्ने हेतुले त्यसलाई माध्यम बनाएर अन्य केही चर्चाहरू हुन्छ। ग्रह त सबैको छ, सबैको चल्छ होइन। जस्तो मैले कहिले कहिले के भन्छु भनेदेखि जस्तो यो भविष्य निर्माणको कुरा छ होइन, राष्ट्रिय भविष्य निर्माणको कुरा छ, नागरिकको भविष्य निर्माणको कुरा छ। अनि त्यसमा चाहिँ चिन्तन गर्ने क्रममा मैले भन्छु जस्तो दशा, दिन दशा राम्रो नराम्रो क्रमशः सबैलाई चल्छ, यो ऊ भन्ने कोही पनि हुँदैन, चाहिँ कसैलाई पनि दिन दशाले छोड्दैन। राम्रो दशा चल्छ, त्यसपछि फेरि नराम्रो दशा आउन सक्छ, त्यसपछि फेरि राम्रो दशा आउन सक्छ। यी कुराहरू क्रमशः सबैलाई चल्ने हुन्छ होइन। अनि मैले यसमा पनि एउटा कुरा के भन्छ, समाजमा हामीले कतिपय त्यस्ता वर्गहरू देख्छौँ, त्यस्ता व्यक्तिहरू देख्छौँ होइन। अनि ल चाहिँ आजभन्दा 20 वर्ष अगाडिको कुरा हेर्दाखेरि पनि उसको ठिकै चलिरहेकै थियो, व्यापार बिजनेस आदि इत्यादि अथवा काम धन्दा उद्योगहरू व्यवसायहरू सबै कुरा ठिकै थियो होइन। चाहिँ अब बिचमा उसलाई चाहिँ साढे साती पनि आयो होला, अढैया पनि आयो होला होइन, अन्य ग्रहहरूको दशा अन्तर्दशा पनि आयो होलान्, ठिकै थियो। तर कतिपय व्यक्तिहरूको यस्तो देख्छौँ कि अधोगति नै देख्छौँ होइन, चाहिँ क्षतिखति नै देखिन्छ। यो किन हुन्छ यो छ। अनि भलै ज्योतिष शास्त्रले भन्छ होइन, निश्चित जस्तो मानुस अमुक ग्रह मानिलिनु शुक्र दशा, शुक्र दशाले 20 वर्ष भोग गर्छ, महादशामा शुक्र दशाको पालो 20 वर्ष हुन्छ होइन। 20 वर्षभित्र पनि फेरि अन्य दशा अन्तर्दशाहरू आइदिन्छन्, फेरि ऊ मात्रै होइन, उसको जस्तो शुक्रमा शुक्र आउँछ, शुक्रमा सूर्य आउँछ, शुक्रमा चन्द्रमा आउँछ, शुक्रमा मङ्गल आउँछ, शुक्रमा राहु आउँछ, एवं रीति सबै ग्रहहरू आइदिन्छन्, आउँछन् होइन। अनि त्यसपछि त्यो पनि भयो, उतातिर योगिनी दशा पनि हुन्छन् होइन, चाहिँ मङ्गला हुन्छ, पिङ्गला हुन्छ, धानिका हुन्छ, सङ्कटा हुन्छ, उल्का हुन्छ, यी सबै कुराहरू छन् होइन। गोचर पनि सबैलाई हो चल्छ होइन। त्यति मात्रै नभएर एउटा चाहिँ कमसेकम गोचरको कुरा गर्दाखेरि पनि सबैका घरमा चाहिँ साढे साती दशा चलिरहेका व्यक्ति कोही न कोही त पक्कै पनि हुन सक्छन् होइन। तर पनि कसैको राम्रै राम्रै स्थितिले पनि व्यवहार चलिरहेको हुन्छ होइन, हुन्छ। हुनलाई यद्यपि त्यो त्यहाँ विभिन्न कुराहरू हुन्छन्, सूक्ष्म एनालाइसिस गरेर हेर्ने हो भनेदेखि यद्यपि व्यापार राम्रो रहेछ भने पनि स्वास्थ्य बिग्रेको होला होइन, अथवा मन्त्री नै रहेछ भने पनि चाहिँ फेरि घर परिवारमा अरू कसैलाई के कष्ट भएको होला, यस्तो पनि देखिन्छ होइन। यो पनि हुन्छ।
तर त्यसको बावजुद पनि समग्र दृष्टिमा हेर्दाखेरि हैन चाहिँ सामान्यतया जनजीवनलाई जो असर गर्ने, जनजीवन जो चाहिँ निर्वाह गर्नलाई चाहिँ गाह्रो पर्ने हिसाब त देखिँदैन कतिपयको, किन भन्ने पनि लाग्छ। मैले यो कुरामा मैले यो एउटा उदाहरण दिएर मैले एउटा सबै नागरिकहरूलाई एउटा क्लिक होस्, यो कुरा बुझ्न सकियोस् भन्न खोजेको के हो भने त्यहाँनिर हाम्रो वैदिक पूर्वीय वाङ्मय, वैदिक दर्शनले बताएको, योग दर्शनले बताएको कर्म योगका कुराहरू छन् है। कर्म योगलाई कसले कति महत्त्व दिएको छ भन्ने कुराहरू छ है। कर्मयोग भनेको के हो भन्ने कुराहरू छन्। र यो कर्मयोग नभइकन यदि हामीले भौतिक हिसाबको विकास खोजेका हौँ, भौतिक भविष्य निर्माणको कुरा खोजेका हौँ, भौतिक चाहिँ उन्नतिको भविष्य निर्माण खोजेका हौँ भनेदेखि बिना कर्मयोग हामी आफ्नो भौतिक भविष्य निर्माण गर्न सक्दैनौँ, चाहे त्यो व्यक्तिगत हकमा होस्, चाहे सामाजिक हकमा होस्, चाहे राष्ट्रिय हकमा होस्। यो कुरा हो। यो कुरालाई मैले फेरि पनि जोडौँला। सानो विश्रामको समय भएको छ, सानो विश्राम लियौँ। विश्रामपछि म पुनः आउनेछु, टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव पुनः स्वागत छ। एउटा जिज्ञासा लिउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ ठाकुर दत्त सुवाल, नुवाकोटबाट। 2032 साल 11 महिना 7 गते बिहान 9 बजेर 25 मिनट 20 मिनटमा नुवाकोटमा जन्म भएको छ। स्वास्थ्य, पारिवारिक कुरा को विषयमा छन् केही कुराहरू लेख्नु भएको छ। दाम्पत्यका कुराहरू, व्यवसाय, व्यापार र नोकरी। मान्छेको जीवनमा यी कुराहरू बडो इम्पोर्टेन्ट कुराहरू छन् को विषयमा उहाँको जिज्ञासा देखिएको छ। सुवालजी, सुवाल ठाकुर दत्त, तपाईँको जन्म विवरण अनुसार नाम चाहिँ ठबाटै छ, कन्या राशि छ, मेष लग्नमा तपाईँको जन्म भएको छ, लग्नमा केतु ग्रह गएर बसेको छ। यसै गरी मङ्गल ग्रह दोस्रोमा छ, लग्नेश दोस्रोमा गएर धनिस्थानमा गएर बसेको छ, शनिश्चर चतुर्थ स्थानमा गएर बसेको छ, कर्कट राशिमा शनिश्चर गएर बसेको छ, चन्द्रमा छैटौँ स्थानमा, राहु सातौँमा, बुध र शुक्र ग्रह दशम स्थानमा, सूर्य ग्रह एकादशमा, बृहस्पति द्वादशमा। ओहो, कर्म राम्रो, आम्दानी राम्रो देखिएको छ, अलि बुद्धि पुर्याउन पर्ने चाहिँ देखियो। स्वास्थ्यका कुरा, पारिवारिक, दाम्पत्य, व्यवसाय, व्यापार। अब अहिले तपाईँको महादशामा हेर्दाखेरि बृहस्पति भर्खर सिद्धिएर शनि सुरु भएको छ, शनि महादशा सुरु भएको छ। अर्कोतर्फ अडैया शनिश्चर चलिरहेको छ। अनि त्यसपछि गएर धान्यका योगिनी दशा छ वैशाखसम्म, त्यसपछि भ्रामरी आउँछ। अलिकति ख्याल चाहिँ गर्नुपर्छ। जस्तो अन्य महानुभावहरूलाई पनि यो ठाकुर दत्तजीको सँगसँगै मैले बोध होस् भनेर भन्न खोजेको कुरा, दशा तीन प्रकारका दशाले मान्छेलाई समात्छन्, चलिरहन्छन्। एउटा महादशा, एउटा योगिनी दशा, एउटा गोचर दशा। यी तीन प्रकारका दशामा सके त तीन प्रकारकै दशा शुभ भयो भनेदेखि राम्रो हुन्छ, भएन भने कम्तीमा दुई प्रकारका दशाले चाहिँ शुभ चल्यो भनेदेखि जेन तेन राम्रै हुन्छ। र तिनै प्रकारका दशा अथवा दुई प्रकारका भन्दा बढी दशा चाहिँ नराम्रो चलिदियो भनेदेखि अनि मान्छेको जीवनयापन, जीवनशैली, व्यवहार यी कुराहरूमा विचलन आइदिन्छ। सुवालजीको महादशामा नि शनिश्चर, गोचरमा पनि अढैया शनिश्चर, डबल शनिश्चर यो चल्यो। अब भ्रामरी पनि आउँदैछ, त्यस हुनाले अलिकति सावधानी अपनाएर चल्नुपर्ने स्थिति त्यहाँनिर देखिएको छ। स्वास्थ्यमा पनि यो ग्रहले असर गर्छ है, पेटसँग सम्बन्धित समस्याहरू हुन्छ है, ठिकै हुँदा हुँदै ठिक छ भन्दा भन्दै स्वास्थ्य बिग्रिसकेको अवस्था हुन्छ, यो एकदमै ख्याल गर्नुहोला। अनि त्यसपछि गएर व्यवहारिक कुराहरूमा पनि जुन अपेक्षा गरिएको हुन्छ मान्छेहरूसँग अथवा जुन आश्वासनहरू पाइएको हुन्छ ती कुराहरू चाहिँ पुरा हुन अलिक गाह्रो हुन्छ है, धोका हुन्छ, विश्वासघात हुन्छ, यी कुराहरू देखिएको छ। यसमा पनि ध्यान दिनुहोला। मिथ्यापवाद बदबन्धनमर्थहानि मित्रे च बन्धु वचने सुच युद्ध बुद्धि सिद्धम च कार्यमपि यदा सदा विनष्टम भनेर भन्छ। सिधै छ, मिथ्यापवादका कुराहरू छन्, बदबन्धनका कुराहरू छन्, अर्थको हानिका, सम्पत्तिको हानिका कुराहरू छन्, मान्छे आफन्तीहरूसँग झैँझगडाका कुराहरू छन् हैन, भयो भनेको काम पनि बिग्रिने कुराहरू छन्, यी कुराहरू छन्। त्यस हुनाले यस्तो अवस्थामा तपाईँ चल्नुभएको देखिएको छ। अब यो ग्रहको प्रभाव यत्तिकै पनि तपाईँको दाम्पत्य जीवन केही दोषी हो हैन, र त्यसभित्र यो दशा चल्दै गर्दाखेरि तपाईँलाई दाम्पत्य जीवनबाट पनि सन्तुष्टि लिन गाह्रो पर्छ अथवा अलिकति ट्याङटुङ परिरहन्छ। तर त्यसलाई तपाईँले मेरो दशा यस्तो छ, अलि नराम्रो छ, म चाहिँ अलि सावधानी अपनाउनुपर्छ, संयम गर्नुपर्छ भन्ने बुझेर धैर्य धारण गरेर र ग्रहको स्वस्ति शान्तिको विधिहरू अपनाएर अगाडि बढ्नुभयो भनेदेखि चाहिँ मैले बेला बेलामा बताउँछु नि, ठुलो नोक्सानी हुनु छ भने पनि सानो नोक्सानी भएर त्यसलाई टार्न सकिन्छ, हेयम दुःखम अनागतम गर्न सकिन्छ, सम्भावित दुःखलाई नआउने गराउन सकिन्छ। यो कुरा चाहिँ यसरी बुझ्नुहोला। अन्यथा तपाईँलाई झन् त ज्योतिषीले भनेको थियो भनेर पछि पछुताउन पर्ने सम्भावनाहरू हुन्छ। यी कुरा छ, ख्याल गर्नुहोला। अब छनलाई कर्म, यो कर्मस्थान तपाईँको निकै राम्रो देखियो। व्यापार, बिजनेस, जागिरका कुराहरूमा पनि तपाईँले एउटा मात्रै नभएर दुई तिनतिरको चाहिँ व्यवसायहरू चाहिँ अपनाउन सकिने कुराहरूलाई यसले देखाएको छ। त्यसमा गरिरहेको व्यवसायमा पनि यस्ता यो ग्रहको प्रभावहरू, नेगेटिभ असरहरू देखिन सक्छन्। त्यो जानेर अहिले मेरो दिन दशा यस्तो छ है भन्ने बुझेर तपाईँले अलिकति चाहिँ त्यही अनुसारले चाहिँ सावधानीपूर्वक व्यवहार गर्नुभयो भने राम्रो छ। आम्दानीका कुरा, समग्र जीवनका कुराहरूमा तपाईँलाई फेरि राम्रो देखिएको छ। जागिरमा पनि चाहिँ पदोन्नतिका कुराहरू पनि देखिएको छ। यसो गर्नुहोला। राम्रोसँग शनिबारको दिन व्रत गर्नुहोस् र यो मैले यसभन्दा अगाडि पनि धेरै उसमा चरणमा बताएको छु, शाकाहार अपनाउनुहोस्। शाकाहार चाहिँ जीवन चर्या चाहिँ अपनाउनुहोस्। त्यो गर्नुभयो भने अनि त्यसपछि तपाईँको हनुमान चालिसा पढ्न नि सक्नुहुन्छ अथवा चाहिँ शनि मृत्युञ्जयको पाठ गर्न सक्नुहुन्छ। कुनै तपाईँले भ्याउने सक्ने खालको कुनै विधिलाई व्रतको रूपमा अपनाएर श्रद्धापूर्वक हटली तपाईँले त्यसलाई पालना गर्नुभयो भनेदेखि धेरै हदसम्म ग्रहको दुष्प्रभावलाई कम गर्न सकिन्छ। ठाकुर दत्त सुवालजी, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभाव, मैले सबैलाई होस् भनेर भन्दैछु। मैले जस्तो धेरै नराम्रो दशा चल्यो है, अब हुन त म चाहिँ सबै ज्योतिषीहरूले खुलेर बताइदिन्छन् बताइदिन्नन् त्यो हुँदैन। मसँग केही दिन अगाडि पनि एकजना यस्तै व्यक्ति आउनुभएको छ। यसो ग्रह हेरेँ, ग्रह हेर्दाखेरि भर्खर भर्खरबाट ग्रह चाहिँ नराम्रो सुरु भइरहेको छ। तल तपाईँलाई यस्तो यस्तो भएको रहेछ, यस्तो यस्तो ख्याल गर्नुहोस् हो भन्ने कुराहरू भयो। सुरुवातको कुरोमा त त्यो भयो। अनि भन्दै गइसकेपछि उहाँले एकछिन त मान्छेलाई चाहिँ राम्रो अपेक्षा गरेर चाहिँ आइरहेको हुन्छ, झन् राम्रो चाहिँ केही पाउ होला भनेर अलिकति नराम्रो खालको चाहिँ रहेछ भनिदिएपछि अलिकति कता कता मान्छे झसङ्ग पनि हुन्छ। तर अनि भन्दै गइसकेपछि अलि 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 भन्दै गइसकेपछि केही भइरहेका कुराहरू, मनमा भइरहेका, व्यवहारमा भइरहेका स्थिति, व्यावसायिक कुराहरूमा केही भइसकेपछि अँ अँ भन्दै गइसकेपछि अनि अनि त्यो सिम्टमहरूलाई उहाँहरूले पनि आफूले टेली गरेर हेरेपछि अँ ठिक हो गुरु भन्ने खालको भइसकेपछि अनि मैले के भन्यो भने ल तपाईँ यो चाहिँ सही समयमा आउनुभयो, तर तपाईँ सावधानीपूर्वक यसो यसो गरेर अगाडि बढ्नु होला भने। मसँग त्यस्ता धेरै अनुभवहरू छन्, उदाहरणहरू छन् र मैले यो बताउँदैछु। र यो नराम्रो दशा एकजनालाई मात्रै होइन, धेरै मान्छेलाई चलिरहेको हुनसक्छ, होइन। अनि यदि हामीले त्यो जानियो भनेदेखि अनि त्यसलाई पोजिटिभली लिनु पर्यो। जस्तो तपाईँको नराम्रो दशा चल्यो भन्ने तपाईँले थाहा पाउनुभयो, मेरो दशा नराम्रो छ भने तपाईँले जान्नुभयो भनेदेखि त्यसलाई पोजिटिभली लिनुहोस्, होइन। अब दशा नराम्रो चलेपछि त्यसले नकारात्मक सोच बढाउन खोज्छ, कसरी हुन्छ पतन गराउन खोज्छ, कसरी हुन्छ हानि गराउन खोज्ला, कसरी हुन्छ रोगी बनाउन खोज्ला, नमिठो अथवा शरीरलाई बेफाइदा गर्ने चिज खान मन लाग्ने बनाउला हुन्छ हुनसक्छ, अथवा बुद्धि भ्रष्ट हुने चिजहरू खान मन लाग्ने हुनसक्छ। देखिन्छ नि यताउता विभिन्न सङ्गत कुसङ्गतहरूमा फस्ने सम्भावनामा चाहिँ यस्तो यस्तो खालको उसमा लैजान सक्छ, होइन। अनि त्यसपछि तर त्यो जानेर सङ्गतमा पनि सावधानी अपनाउनु पर्यो, खान आहार विहारमा पनि सावधानी अपनाउनु पर्यो, मनमा सकारात्मक चिन्तन राख्नु पर्यो, मैले सत्कर्म गर्न पाऊँ प्रभु भनेर प्रार्थना गर्नु पर्यो, सत्कर्मको इच्छा अभिजा गर्नु पर्यो, होइन। त्यो भयो भनेदेखि कहिल्यै पनि सत्कर्मको कर्मयोग गर्ने व्यक्तिलाई र सकारात्मक चिन्तन गर्ने व्यक्तिलाई नराम्रो ग्रहले पनि दुष्प्रभाव गर्न सक्दैन, अथवा गरिहाल्यो भने पनि एकदमै कम मात्रै गर्छ। यो कुरा हो। त्यसो हुनाले मैले बेला बेलामा भन्छु नि, यहाँहरूको दिन शुभमय भएर बितोस् भन्ने खालको मैले चाहिँ भन्छु नि, त्यो भनेको के हो भने सकारात्मक चिन्तन र सत्कर्म भनेकोमा त्यति ठुलो बल छ। जुन दिनबाट तपाईँ शाकाहारी हुन चाहिँ थाल्नुहुन्छ, तपाईँलाई त्यो दिनदेखि नै पोजिटिभनेसको चाहिँ फिलिङ्स हुन्छ, तपाईँको जीवनमा सकारात्मक परिवर्तन आउँछ। यो कुरा हो। त्यस हुनाले मैले भनेको छु। र योगमा, योग दर्शनमा अहिंसा भनेर भनेको छ। योगको अष्टाङ्ग योगको 8वटा खुड्किलो मध्ये पहिलो खुड्किलाको पनि पहिलो बुँदामा अहिंसा भनेर राखेको छ। यो छ। यदि तपाईँले आफूलाई चाहिँ हित चाहनुहुन्छ, आफ्नो राम्रो होस् भन्ने चाहनुहुन्छ, तर व्यवहार चाहिँ के गर्नुहुन्छ भने अर्कालाई अहित हुने खालको काम गर्नुहुन्छ अथवा अर्काको हत्यालाई प्रोत्साहन गर्ने काम गर्नुहुन्छ, होइन? भनेदेखि त तपाईँलाई कसरी हित हुन्छ, हैन? आफ्नो चाहिँ हित चाहने, अर्काको चाहिँ अहित भए पनि हुने चाहना गर्नुभयो भनेदेखि त आफूलाई पनि हित हुँदैन भएन। त्यस हुनाले मैले यो कुरालाई यसरी जोड्ने जाने। मेडिकल साइन्सले पनि भन्यो, अर्कालाई दुःख दिएर, अर्कालाई चाहिँ टर्चर दिएर बनेको मांसाहारले पनि आफ्नो शरीरलाई पनि आफ्नो मन बुद्धिलाई पनि नराम्रो गर्दो रहेछ भन्ने प्रमाणित गरिसक्यो, होइन? सबैभन्दा चाहिँ रोगको कारक नै चाहिँ मांसाहार रहेछ भनेर प्रमाणित भइसक्यो। त्यस हुनाले यी कुराहरू हुन्, मैले यसलाई जोड्न खोजेको हुँ। सबैलाई होस्, सबैलाई क्लिक होस्, बुद्धिकोमा लागेको बिर्को उघारियोस्, घैँटोमा घाम लागोस् भनेर भन्न खोजेका कुराहरू हुन्। त दर्शक महानुभाव, मैले फेरि पनि यहाँलाई अनुरोध गर्छु, यहाँले पोजिटिभली यो कुरालाई लिइदिनु होला, फेरि अन्यथा नदिनु होला। दर्शक महानुभाव, आजको कार्यक्रमको समय समाप्त भएको सङ्केत प्राप्त भएको छ। जाँदा जाँदै मैले यहाँहरूलाई फेरि पनि यो कार्यक्रममा यहाँहरूले आफ्नो पनि जिज्ञासा पठाउन चाहनुहुन्छ भनेदेखि सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान लेखेर साथमा जिज्ञासा र आफ्नो परिचय लेखेर info@healthtvnepal.com मा इमेल गर्न सक्नुहुनेछ अथवा astrodeepakguru@gmail.com मा पनि इमेल गर्न सकिनेछ। साथै हेल्थ टिभी नेपालको अथवा मेरो ज्योतिष दीपक गुरु नामको फेसबुक पेज रहेको छ, ती फेसबुक पेजहरू मार्फत पनि यहाँहरू जोडिन सक्नुहुनेछ। त दर्शक महानुभाव, यहाँहरूको दिन शुभमय भएर बितोस्, सफलमय भएर बितोस्, मङ्गलमय भएर बितोस्। यहाँहरूको मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणाले स्थान पाइरहोस्। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः।